भेडा पनि छ त हौ, मैले त कहिले देखेको थिइनँ त यहाँ त भेडा। मलाई चिन्नु भएन?
तपाईँलाई
चिन्नु सकिनँ नि। यहाँ चाहिँ ग्राउन्ड छ गाइजहरू। Hey everyone, welcome back to my new video. सेवा सेवा र सबैजनालाई, मलाई त चिन्नुहुन्छ होला, म चाहिँ हजुरको प्यारी समीक्षा राई। आज चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि मेरो बुढाको पुर्ख्यौली घर जाँदैछु। हिरो भइसक्यो, यहाँ हेर्नु सक्नुहुन्छ कोही कोही मान्छेहरू। आमामा ला लुगा ब्याकग्राउन्डमा चाहिँ ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरिदिनु होला। अनि हामी चाहिँ म, बुवा, दाजु अनि मेरो बुढा भएर हामी चाहिँ जाँदैछौँ। आज स्पेसल क्रिसमस पनि हो नि त, त्यसको लागि पनि हो। अनि साथै भेटघाट कार्यक्रम पनि हुँदैछ। के भयो बोल्दा बोल्दा। अनि हजुरहरूलाई चाहिँ म पहिले पनि गएको छु, तर पनि फेरि पनि देखाउँछु ल, कस्तो हुन्छ के हुन्छ। मेरो बुढासँग जाँदैछु नि त, त्यही भएर भ्लग यसो बनाइहालौँ कि भनेर नि गाइजहरू। हेर्नु होला, म बाटोहरू पनि देखाउँछु कस्तो बाटो चाहिँ अलिक राम्रो छैन, त्यही पनि बाई बाई अहिलेलाई। गाइजहरू हामी चाहिँ के भन्थ्यो पार्टी गएको नि त, अनि उफ बाटो लागिसक्यौँ होइन, तर बाटो चाहिँ अब खत्तम छ जस्तो छ। हामी चाहिँ के भन्थ्यो चिउरी भन्ज्याङ बाटो जानु आँटेको, चिउरी भन्ज्याङ याङसिला बाटो जानु आँटेको। अनि उफ गाह्रो गाह्रो छ हौ हामीलाई, कसरी जानु यस्तो बाटोबाट।
पार्टी गाउँ।
मेरो बुढा चाहिँ यहाँ छ। बुढा दाजुहरू आउनुभयो, दाजुहरूलाई पर्खेको, दाजुहरू आउनुभयो।
पार्टी गाउँ। हजुर।
अब हामी जाने, अब जाने गाइजहरू कन्टिन्यू गर्दैछु म।
अब पुगिन्छ।
बाटो बाटोमा खासै भ्लग बनाउँदिनँ होला, बाटो खत्तम छ।
हजुर।
गाइजहरू हामी चाहिँ चिउरी भन्ज्याङ आइपुग्यो
बाटो सबभन्दा खराब भएको रहेछ यता त। राम्रो सिङ्गल सिङ्गल।
हो रहेछ। देखेको त कति राम्रो भेडा, यहाँ त भेडा पनि छ त हौ, मैले त कहिले देखेको थिइनँ त यहाँ त भेडा।
भन मेरा भेडा
हेलो भेडा आयो।
ह्याट्टेरिका हो।
गाइजहरू हामी चाहिँ याङसिलादेखि माथि ओख्रे पुग्न आँट्यौँ होइन। कस्तो बाटो त खत्तम रहेछ, आयो मेरो त चाकै दुखिसक्यो। अनि के भन्थ्यो बाटो चाहिँ लास्टै खत्तम रहेछ। अनि यो मैले टोपी चाहिँ होइन राम्रो किनेछु क्या, कस्तो सेफ हुन्छ, धुलो पनि हुँदैन के पनि हुँदैन, अनि कानमा हावा पनि पस्दैन जाडोमा। यो चाहिँ मलाई ठिक लागिरहेछ क्या यो टोपी चाहिँ। अनि अब मलाई चाहिँ लास्टै रुगा लागिरहेछ, अस्ति पोखरा गएकोदेखि नै, काठमाडौँ पोखरा गएकोदेखि नै हामी चाहिँ खत्तम बाटोबाट आयौँ होइन गाइजहरू। यस्तो भइरहेछ हालत, खुट्टा पनि बाटो चाहिँ यस्तै छ। अब यता जानुपर्ने हामी चाहिँ। अब म चाहिँ भ्लग चाहिँ खासै कन्टिन्यू गर्नु सकिनँ किनकि बाटै खत्तम छ, फोनै पक्रिनु सक्दिनँ म, यसो गर्नु सक्दिनँ। म चाहिँ अब एकैचोटि पार्टी गाउँ गएर देखाउँछु ल, सायद बिचबिचमा सक्यो भने देखाउँछु, नत्र म हजुरहरूलाई पार्टी गाउँ गएर देखाउँछु। हाम्रो केराबारी वडा नम्बर 1, मेरो अर्को भ्लग पनि पहिले पनि मैले भ्लग बनाएको छु त्यहाँ चाहिँ पार्टी गाउँको, हेर्नुभएको होला हजुरहरूले, सायद मेरो सब्सक्राइबरहरूले हेर्नुभएको छ होला।
भेडा देखाउन, भेडा।
भेडा, तर मलाई याङसिलामा भेडा पाइन्छ भनेर मलाई यहाँ थाहा थिएन यार, तर भेडाले नि हानेर खेदायो भने मलाई।
यहाँ पनि भेडा पाल्दो रहेछ भनेर थाहा
अन्त यहाँ पनि भेडा पाल्नु हुँदो रहेछ, म त कहिल्यै थाहा थिएन।
केराबारी गाउँपालिकामा।
केराबारी गाउँपालिकामा अरे। हेर्नु न कस्तो खतरा सिङ छ, म त डर लाग्यो तर भेडा देखेर त। ऊ त्यो चाहिँ असली भेडा छ क्या, मलाई त्यो चाहिँ कस्तो मन परेको। ओए तर भेडाको यो के भन्थ्यो भुत्ला अलिक भएन सफा गरिदिने बेला भएछ। अनि मलाई लास्टै रुगा लाग्यो र अब हामी फेरि जानुपर्ने हुन्छ। मेरो चाहिँ लास्टै चाकै दुख्यो यार गाइजहरू। अब हामी जान्छौँ, दाजु र बुवा आइ नै पुग्नु भएन, स्कुटीमा गाह्रो छ बाटो, अब पर्खिने एकछिन अनि हामी जान्छौँ फेरि। गाइजहरू हेर्दै गर्नु होला मेरो भिडियो। मेरो भिडियो हेरेर like, comment, share and subscribe गरिदिनु होला। तपाईँहरूले के भन्थ्यो हेरेर लाइक गरिदिनै बिर्सिनुहुन्छ, प्लिज लाइक गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। म पनि पैसा कमाउनु परेन,
उहाँ हेर न कत्रो सिङ्गा सानो भेडाको।
म पनि पैसा कमाउनु परेन गाइजहरू, पैसा। त्यही भएर अहिले चाहिँ म अहिले भरे देखाउँछु तपाईँहरूलाई। गाइजहरू हामी चाहिँ पहिले क्या के भन्थ्यो होइन, के भन्थ्यो अरे यो क्या, यो के भन्थ्यो ला, के भन्थ्यो, के भन्थ्यो यसको चाहिँ हामी पहिले क्या रोटी बनाएर, रोटी यति यसको रस चुस्यो, अनि त्यहाँदेखि यसको रस चुस्यो, अनि अनि रोटी बनाउँथ्यौँ क्या यति लामो यसको यस्तो यस्तो फुलको भित्र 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 छिराएर, अनि यति रोटी बनाएर यति धेरै रोटी बनाएर खेल्थ्यौँ क्या पहिले बचपनमा। बचपन का प्यार मेरा भूल नहीं जाना रे। पछि चाहिँ यहाँ चाहिँ गुराँस पनि फुल्छ, उता त गुराँस पनि छ कि क्या हो। पछि यहाँ चाहिँ गुराँस पनि फुल्छ गाइजहरू। गुराँसै फुल्यो बनैमा। हामी चाहिँ पहिले यहाँदेखि हिँड्दै माथि ओख्रे टावरसम्म जान्थ्यौँ क्या जहिले पनि, जहिले पनि भन्दा नि एक दुईचोटि। खोइ लिनु न, जङ्गली जस्तो देखेको छैन हो, यस्तो खान्थ्यौँ। अनि त्यहाँदेखि तपाईँहरू खानुहुन्थ्यो? अन्तदेखि यसलाई चाहिँ रोटी बनाउँथ्यौँ तपाईँहरूलाई।
यसरी गएको होइन।
अनि त्यसरी गाजर। अनि म तपाईँहरूलाई यहाँ गुराँसको बोट देखाउँछु ल।
म अहिले रोटी बनाएर देखाउँछु।
गुराँसको बोट चाहिँ यही हो गाइजहरू। अनि यहाँ चाहिँ पछि चाहिँ कस्तो राम्रो गुराँस फुल्छ। कोपिला पो बसिरहेको छ त गुराँसको त, कहिले फुल्छ? ए कोपिला बसिरहेको छ गुराँसको। अब गुराँस फुल्ने भनेको वैशाख, ए होइन चैत वैशाखमा फुल्छ, चैतमा। ए फुल्नु पो आँटिसकेको छ नि गुराँस त। अब गुराँस फुल्छ। अनि मेरो बुढाले चाहिँ रोटी बनाउनुहुन्छ अरे यसको, अनि कसैले लगिदिनुपर्छ ल। अहिले चाहिँ म रोटी बनाएर देखाउँछु ल म।
अनि उसको कन्ट्याक्टमा पनि त्यहाँनिर हुन्छ।
जाँदैन त्यति सोध्दैन कतै।
होइन, केही थियो सामानहरू,
गाइजहरू हामीले चाहिँ यहाँ
कागजपत्र अलिअलि।
काम लाग्ने कागजपत्र कि के?
रोटी बनाइसक्यौँ, रोटी
काम लाग्ने त खासै पर्समा राख्नु पऱ्यो भनेर।
ए भनेपछि पैसा थियो?
पैसा कति थियो? 400 थियो होला
हामीले रोटी बनाइसक्यौँ गाइजहरू।
लु भयो भयो, लु 400-500 त्यो हावा
यो
1400 जस्तै थियो होला। 1400-1500 थियो।
केही नै हुँदैन लु। म त इम्पोर्टेन्ट नै सामान कतै बाइक नाति साथी नै पो त्यहाँ गएछ भने
हामीले चाहिँ यस्तो रोटी बनायौँ, मैले चाहिँ बनाएँ। हामी चाहिँ पहिले बचपनमा सबै खेल्थ्यौँ, पहिलेको मेमोरी टक्क होइन।
त्यो कार्ड बनाएर बोकेर हिँड्नुपर्छ क्या।
फेरि पनि कस्तो मजा भयो।
हेर न हेर त्यहाँ
हजुर के हेर्नु? डकुमेन्ट ए त्यो कार्ड ला झऱ्यो
यो बाटो त त्यो चिउरी भन्ज्याङदेखि मुनि त कामै नलाग्ने भएको रहेछ।
झन् साह्रो। अनि यहाँ नै यो यहाँ पनि
यहाँ पनि निकै बिग्रेको
यहाँ पनि तल त थिएन क्या बाटोमा आउँदाखेरि लु जाउँ छिटो अहिले म।
चोरै न छ नि त, एकचोटि चोर्नु पर्ने ब्लेडै लागेन।
ल गएको हामी बाई बाई गाइजहरू। गाइजहरू देख्न सक्नुहुन्छ अब यस्तो खतरा बाटो हामी जाँदैछौँ है गाइजहरू। गाह्रो छ हामीलाई पनि गाह्रो छ, बाटो चाहिँ यस्तो छ। अझै कस्तो कस्तो बाटो थियो अब देखाउन सकिनँ तपाईँहरूलाई। चढ्दै र पढ्दै गर्दै हामी चाहिँ यहाँसम्म आइपुगिसकेको छौँ है गाइजहरू। यहाँ चाहिँ बाटो कस्तो डेन्जर क्या गाइजहरू, बाटो चाहिँ लास्टै डेन्जर हेर्नु न। यो बाटो हुँदै हामी यहाँ आइपुग्यौँ, अब फेरि यता जानुपर्ने। उफ म त हैरान भएँ। उफ यस्तो छ क्या बाटो, यस्तो डरलाग्दो। गाइजहरू फाइनली हामी डाँडा बजार आइपुग्यौँ। किन डाँडा बजार आइपुग्यौँ। अब यहाँदेखि चाहिँ यस्तो यस्तो घुमेर यस्तोरी जानुपर्ने छ, तर यहाँ ओभर जाडो, मलाई लास्टै जाडो भयो। जाडो जाडोले मेरो हात कालो कालो त्यतिकै कालो झन् कालो, म त मरेँ जाडो भएर। लास्टै जाडो, लास्टै जाडो लाग्यो। हो यहाँ त कस्तो जाडो रहेछ, म त मलाई जाडो भयो। एक्साइटेड हो कि के हो यो चाहिँ? हामी चाहिँ फाइनली पाटी गाउँ आइपुग्यौँ होइन। यहाँदेखि चाहिँ अझै हाम्रो कुमाल पनि जानुपर्छ, पर पारी गाउँमा कुमाल पर्छ। अनि हामी चाहिँ यहाँ आइपुग्यौँ गाइजहरू। म चाहिँ गलिसक्यो, उफ गल्यो। चाबीमा चाहिँ रोटी छ, कता हो? ए भयो, मलाई यता बोलाउनु भयो गाइज।
हामी चाहिँ फाइनली आइपुग्यौँ ल कुमाल। कुमाल आइपुग्यौँ कुमाल। गाइजहरू, तपाईँलाई यो घर त थाहा छ होला, मेरो ब्याकग्राउन्डमा भएको, मेरो भिडियो हेर्नुभएको छ भने। हामी चाहिँ काकाहरूको घर आइपुग्यौँ। अनि अब यहाँ चाहिँ क्रिसमस मनाउँदै हुँदो रहेछ तलतिर। अनि मेरो त टोइलेट जान। अनि यहाँ चाहिँ कस्तो अहिले चाहिँ के भन्थ्यो, मौसमहरू चाहिँ लास्टै रुखो भइरहेको छ नि त, त्यही भएर कस्तो अलिक रुखो रुखो टाइपको भइरहेको छ। अनि मैले चाहिँ यहाँको भिडियो दुईचोटि लगाइसकेँ यहाँ आएर। कस्तो जाडो पनि जाडो हो कि के हो, कस्तो राम्रो घर छ क्या, पेन्टिङ गरेको चटक्क परेको। यता तल चाहिँ क्रिसमस मनाउँदै हुन्छ, यता चाहिँ चर्च छ। अनि अब यस्तै छ जिन्दगी। पहाड आइयो गाइजहरू, के गर्नु र, यस्तै छ। घाम भनेको त्यस्तो छ, तर यहाँ खासै जाडो छैन रहेछ, खासै जाडो छैन भनौँ न। बिहान र बेलुका चाहिँ जाडो हुन्छ होला, तर यहाँ कहाँ हुन्छ हौ छ्यामाहरू। बुढा बुढा बुढा, कस्तो फिल भइरहेको छ अरे क्या, कस्तो इग्नोर गरिदिएको हौ। बाजे आउनुभयो, सेवारो बाजे।
बाजे सेवारो। लु आउनुहोस् बाजे, आउनुहोस्, बस्नुहोस्। बाजेलाई यसो सम्झेको।
छुट्टी मन दिन्छ।
अँ दिन्छ, मैले मेरो बाजेलाई भनेको छुट्टी दिनु रे भनेको छुट्टी दियो।
यहाँ बस्नु।
बस्नुहोस् बाजे, बस्नुहोस्।
बाजे मलाई चिन्नुभयो? मलाई चिन्नुभयो?
तपाईँले अलिक
तपाईँलाई अलिक चिनेन भन्नुहुन्छ मलाई।
बाजे लु मैले जिउ गरेँ बाजे, लु जिउ गरेँ, लु सेवारो।
चिन्नु भएन?
दिन्छु के यहाँ?
मलाई चिन्नु भएन? मलाई चिन्नु भएन?
तपाईँले अलिक चिन्नु सक्नु।
चिन्नु सकिनँ नि। कान्छाको बुहारी क्या?
कान्छाको।
अँ ऊ खै कहाँ गयो सुजन? मलाई चिनाउनु त।
बाजे कुसिङ केने तुङ नि हुने पाङ्लीमा गान्छिमी नि कुसिङ केने तुङ चिन्नु भएन उहाँलाई? उहाँलाई चिन्नु भएन?
झन्डै चिनिन रहेछ, सोध्दैछु यहाँ।
झन्डै चिनिनँ।
उहाँलाई त चिन्नु भएन रहेछ बाजेले।
ल मेरो हात कहाँ। Hi everyone, good morning सबैलाई। म चाहिँ बिहान बिहानै फ्रेस भएर चिया पनि खाइसकेँ गाइजहरू। अनि म चाहिँ भ्लग इन्ड गरेको थिइनँ नि त हिजो, अनि त्यही भएर म चाहिँ आज भ्लग इन्ड पनि आजै गर्छु। अहिले भरे आज म के के गर्छु भनेर हजुरहरूलाई म देखाउँछु। यो चाहिँ कस्तो मिठो घाम लागिरहेको छ क्या गाइजहरू, यस्तो मजा घाम लागिरहेको छ। अनि रुगा चाहिँ लागिरहेको छ मलाई चाहिँ, टाउको पनि हल्का दुखिरहेछ। अब हेर्नु होला गाइजहरू मेरो भिडियो कस्तो हुन्छ, के के गर्छु म आज। म आज माथि पहाडमै छु गाइजहरू, हेरिदिनु होला, इन्जोय गरिदिनु होला जे जस्तो भए पनि। ओके गाइजहरू, म चाहिँ पुरा गाउँमा छु, थाहा छ होला तपाईँहरूलाई होइन। अनि आज चाहिँ हाम्रै गाउँको दाजुभाइहरू पुरा फुटबल खेल्न आँट्नु भएको छ नि त, तलतिर फुटबल गेम हुँदैछ। अनि त्यसको लागि चाहिँ म चाहिँ पुरा रेडी भइसक्यो, तर दिदीहरू चाहिँ यता हुनुहुन्छ। जाम भन्नु कि यहीँबाट हेर्नु कि, यहाँबाट पनि ठ्याक्कै देखिँदो रहेछ छ्यामाको घरबाट पनि। अनि म चाहिँ यतै गएँ, हल्का यसो लिपस्टिक पाउडर लगाएको, कस्तो देखिराखेको छु मलाई नै थाहा छैन। कस्तो अल्छी अल्छी पनि लागेको क्या, दिनमा घाम घाम लाग्दो रहेछ, अहिले चाहिँ फेरि हुस्सु लाग्न थाल्यो, अलिक जाडो हुन थाल्यो। अनि घाम लाग्दा चाहिँ, घाम ताप्दा चाहिँ कस्तो अल्छी लाग्ने क्या होइन, कस्तो अल्छी लाग्ने। अनि तल चाहिँ गेम हुँदैछ, हामी चाहिँ गेम हेर्न जान चाहन्छौँ, तर यहीँदेखि हेर्ने हो कि तल जाने भनेर सोध्नुपर्छ। अनि मलाई चाहिँ सबैभन्दा मनपर्ने गेम चाहिँ फुटबल हो गेमहरूमा। अनि म चाहिँ हेर्नुपर्ने हुन्छ अलिकति भए पनि गाइजहरू। यहाँ चाहिँ ग्राउन्ड छ गाइजहरू, यहाँ नै अब हामी त्यहीँ जानु लाग्यो है फुटबल गेम हेर्नु हामी चाहिँ।
यति छिटो त सक्दैन। कति गेम हो? ए दुई टिम मात्रै हो? चार टिम हो? ए हाम्रो चाहिँ हामी चाहिँ पुरा गएको नआउनु हुने काकी, मासु खाँदा खाँदा बिहोस हुने बेला भइसक्यो, मासुको कुरै नगरौँ। गाइजहरू हामी चाहिँ ग्राउन्ड आइपुग्यौँ। यो टिम चाहिँ हाम्रो टिम देख्न सक्नुहुन्छ तपाईँहरूले। आयो यस्तो ग्राउन्ड छ, मान्छेहरू पनि थुप्रो आउनुभएको छ। गाउँघरमा चाहिँ यस्तै गेम हुन्छ है गाइजहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। खेल मैदानमा मान्छेहरू उत्रिसक्नु भएको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ चाहिँ सरजी हुनुहुन्छ पुरा सानमा। गोल! गाइजहरू हामी चाहिँ के भन्थ्यो, फुटबल गेम सकेर होइन, मेरो बुढा प्लेयर बन्नु आँटिरहेको छ नि त, अनि फुटबल गेम सकेर हामी चाहिँ घर गयौँ ल, केराबारी गयौँ। अनि हामी चाहिँ नाम्चे के भन्छ डाँडा बजार, नाम्चे, ओख्रे हुँदै हुँदै उता पारी भेटार, भेटार हुँदै धरान हुँदै केराबारी जानुपर्ने हुन्छ, किनकि अरू बाटो राम्रो छैन, बिग्रेको छ सबै बाटो। अनि यस्तो जाडो भइरहेको छ, यस्तो जाडो भइरहेको छ, यो अनुहार र यो हातमा मेरो कक्रेर के भइरहेको छ, म चाहिँ त्यही भएर धुलो फेरि उफ अगाडि गाडी हेर्नु त, हेर्नुहोस् त धुलो।
धुलो त सुनायो।
ओ my God set यार, पाउडर, नेचुरल पाउडर मकमक गनायो धुलो भयो। ओ my God. अब म चाहिँ तपाईँहरूलाई घर गएर एकैचोटि भ्लग इन्ड गर्छु होला गाइजहरू। मेरो भ्लग चाहिँ 2 दिनको भइरहेको छ, भ्लग इन्ड गर्ने मेरो टाइमै छैन, त्यही भएर हेरिदिनु होला गाइजहरू। हामी चाहिँ फाइनल्ली भेटेर आइपुग्यौँ। यहाँ चाहिँ तितौरा तितौरा किन्नु पर्यो। ओइ लडे झन्डै, कस्तो खालको?
कानै बन्द भयो।
ओ my God, तितौरै तितौरा। हेर्नु त कस्तो खालको खानु हुने, हेर्नु न छिटो, हेर्नु न कस्तो खालको खानु हुने। तितौरा लभर
यस्तो खालको।
यस खालको, यस खालको कतिवटा? यहाँ
अलिक धेरै लगाउन।
टिप्नु त, ए टिप्नु अरे झिक्नु त। आयो कानै टाल्यो यार।
मेरो पनि कान टालियो नि।
मेरो बुढालाई चाहिँ साह्रै मनपर्छ है तितौरा चाहिँ, मलाई भन्दा पनि होइन र?
अँ कानै बन्द भयो।
ला ला ला, ओइ ओइ सबै चुटिन्छ हौ।
ओइ सुन,
अँ पुऱ्याउनु न यति नै ल।
अरू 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 यो यो यो
कति धेरै हौ। भयो
अझ एउटा,
भयो।
यो अझ एउटा लगाउनु न। बदम छैन, बदम।
बदाम छैन
कानै बन्द भएर के सुनिनु
मलाई नि त, म पनि त, मेरो पनि त बदाम छैन।
हँ? अनि के गर्नु छैन कि?
यो कसरी छुर्पी? अर्को सानो सानो र ठुलो छ र नि। गाइजहरू हामी चाहिँ गयौँ ल भेटरबाट। सर लास्टै जाडो, लास्टै जाडो, म त मर्छु जाडोले यही। म चाहिँ अब भ्लग बनाउँदिनँ गाइजहरू होइन, के भन्थ्यो भरे घरमा गएर नै बनाउँछु। अघि पनि त्यही भनेको थिएँ, तर मैले भेटरमा बनाएँ।
गाइजहरू, हामी चाहिँ फाइनली घर आइपुग्यौँ। अनि यस्तो गल्यो कि, यस्तो गल्यो कि, लामो बाटो भयो नि त साथीहरू। अनि त्यहाँदेखि कस्तो गाह्रो भयो, बल्ल बल्ल आइपुग्यौँ। जाडोले त म त यस्तो जाडो लागिरहेको थियो, हात अनि प्लस यो गालामा चाहिँ ओभर जाडो भइरहेको थियो। अनि मैले चाहिँ फुल इन्जोय पनि गरेँ माथि गएर, गाउँमा, गाउँघरमा गएर। अनि त्यहाँदेखि आज चाहिँ हामी राति राति नै आइपुग्यौँ नि त, 9 बज्यो, 9 बजी आइपुग्यौँ हामी चाहिँ घर। अनि मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला, जस्तो जस्तो भए पनि इन्जोय गरेर हेरिदिनु होला, रमाइलोसँग हेरिदिनु होला। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank for watching, bye bye everyone. Next भिडियोमा भेटौँला, बाई बाई।